हेलो साथीहरू, नमस्ते सबैजनालाई। धेरै पछि मैले आज चाहिँ धेरै महिना पछाडि मैले आज भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ कुम्भ मेला स्पेसल भिडियो हुँदैछ। हामी कुम्भ मेला 2025 प्रयागराजको कुम्भ मेलामा जाँदैछौँ। हामी चाहिँ यतै इन्डियातिर नै केही महिनादेखि इन्डियातिर नै भएको हुनाले आज हामी लखनऊदेखि इलाहाबाद प्रयागराज जाँदैछौँ कुम्भ मेलाको लागि। अनि त्यसपछि सबै भिडियोहरू खिच्न छोडिसकेपछि आजकल धेरै भिडियो खिच्न मन लाग्दो रहेछ। अनि यो स्टेसनबाटै चाहिँ मैले भिडियो खिच्न सुरु गरेँ। अनि यहाँ चाहिँ यति धेरै मान्छेहरू, चारैतिरको मान्छेहरू आएर यहाँ बस्नु भएको थियो प्रयागराज कुम्भ मेला, महाकुम्भ मेला हेर्न जानलाई। यति धेरै भिड थियो कि है, बुढाबुढी, बच्चा, केटाकेटी, ट्रेनहरू यति आइरहेको थियो, ट्रेनमा यति भरेर भरेर मान्छेहरू गइरहेको थियो, त्यही पनि मान्छे जाने बस्ने ठाउँ नभएर कति मान्छेहरू अझै पनि यसरी हामी जसरी बाहिर बसिरहनु भएको थियो। माहौल एकदम रमाइलो थियो, डर पनि लागिरहेको थियो, किनभने हामी नयाँ ठाउँमा नयाँ तरिकाले यस्तो तरिकाले हिँड्न कति गाह्रो होला के होला भन्ने कुरा डर पनि थियो। तर बुढाबुढी, केटाकेटी, सानो सानो बच्चाहरू पनि यसरी च्याप्पी च्याप्पी हिँडिरहेछन् मान्छेहरू ट्रेनमै यस्तो प्याक्क प्याक गरी हिँडिरहेछन्। तर मन चाहिँ डर बनाएर हामी जाँदैछौँ प्रयागराजको लागि। ट्रेनमा यति धेरै मान्छे थिए स्टेसनमा होइन, ट्रेनमा चढ्न पनि गाह्रो थियो। अनि भिडियो सुट गर्न कति सम्भव हुन्छ, सम्भव भएसम्म म भिडियो सुट गर्नेछु होइन। अनि एकछिनपछि यो प्रयाग कुम्भ मेला स्पेसल ट्रेन आयो, हामी त्यसैमा चढेर गइयो कुम्भ मेलातिर। प्रयागराज स्टेसनमा पुग्यो। त्यहाँ चाहिँ बिहान हामी पुग्नुपर्ने त बिहानको 4 बजे नै हो, तर ट्रेन ढिलो हुनाले गर्दा हामी बिहान 8 बजे मात्रै त्यो स्टेसनमा पुग्यो। स्टेसनबाट झर्दैछौँ हामी। अब स्टेसनमा झरिसकेपछि चाहिँ अब यहाँ हाम्रो लागि सबै नौलो नै हो, है, नयाँ हो, कता हो, के हो, कसरी जाने, अब केमा अटोमा चढ्ने हो कि त्यहाँबाट गाडी पाइन्छ कि केही थाहा छैन। तर हामी अगाडि बढ्दैछौँ होइन। अनि हिजो राति चाहिँ ट्रेनमा एकदमै धेरै गाह्रो भयो, यति धेरै प्याक थियो ट्रेनभित्र मान्छे त ओहो यति धेरै खाँची खाँची मान्छे चाहिँ चढ्यो। दुःख सुख जे जस्तो भयो भने 5-6 घन्टाको यात्रा चाहिँ ट्रेनमा गऱ्यो। र हामी चाहिँ अहिले यो प्रयागराज स्टेसनबाट अगाडि बढ्दैछौँ कुम्भ मेलातिर। बाटोमा मान्छेहरू थुप्रै छन्, आउने जानेहरू चाहिँ एकदमै छन्। रातिदेखि नै हामीले अब केही खाएको छैन, नखाएपछि बिहान अब दिसा पिसाब आउने कुरो पनि भएन। यहाँ स्टेसनबाट झर्दै बित्तिकै हामी चाहिँ पैदल यात्रा हिँडिरहेका छौँ। अब कहाँबाट अगाडि जाने हो के हो थाहा छैन, तर मान्छेको हुल जता गइरहेछ हामी पनि त्यतैबाट हिँडिरहेछौँ। यहाँ अगाडि पछि एउटा गाइड देखियो यो है। अहिले चाहिँ 9 बज्न लागिसक्यो। हामी चाहिँ अझसम्म पनि सङ्गम घाट पुग्न सकेका छैनौँ होइन, हिँड्दैछौँ। अब कति बेला पुगिन्छ सङ्गम घाट? यहाँबाट लगभग 7-8 किलोमिटर हिँड्न पर्दो रहेछ, पैदल हिँड्दैछौँ। पाइन्छ त अटोहरू पनि पाइन्छ भन्छन्, तर हामीले भेटाएको छैनौँ। यहाँ ठाउँ ठाउँमा यो पोस्टरहरू, यसो बोर्डहरू पनि टाँसेको छ, त्यसैको आधारमा पनि हामी हिँडिरहेका छौँ होइन। अनि यो मस्तै यसरी वालहरू पेन्टिङ गरेर यो चित्रकला यो एकदमै रमाइलो छ, राम्रो देखिएको छ एकदमै। वालहरू पेन्टिङहरू हेर्दाखेरि आनन्द लाग्ने कि, हिँड्दाखेरि पनि बाटो वरिपरि रुख बिरुवा अनि यस्तो सफा अनि वाल पेन्टिङहरू यस्तो यो देख्दा एकदम मजा आइरहेछ हामीलाई। स्टेसनबाट झरिसकेपछि अटो रिक्सा केही मिल्ला भनेको मिलेको छैन। कोही कोहीलाई अब त्यो यो यस्तै साइकलहरू चाहिँ भेटाएको छन्, त्यहाँ माथि चढेर हिँडिरहेछन्। कोही कोही एउटा दुइटाले अटोमा हिँडिरहेछन्, कोही कोही बाइक होइन भने सबैजसो पैदल यात्री नै छन् हामी जस्तै होइन। यहाँ चाहिँ जस सर्वसुलभ रूपमा गाडीहरू, अटो रिक्साहरू केही पाइएको छैन, जस हिँडिरहेका छन् धेरै जसो मान्छेहरू चाहिँ पैदल यात्रै गरिरहेका छन्। बल्ल पार्किङ देख्यो यहाँबाट। अझै बाँकी छ यार थुप्रै, अझै कति बाँकी छ। ल बल्ल बल्ल ल बल्ल बल्ल आइपुग्नु थाल्यौँ अब। ऊ यता पार्किङ अनि सर्लक्क यो ड्याम, अनि अगाडि गएपछि चाहिँ अझ यहाँबाट पनि छ होला 2 किलोमिटरभन्दा बढी नै छ होला अझ पनि। मान्छे उता उतासम्म हिँडिरहेछन्। आज नुहाउन पाइन्छ जस्तो लागेको छैन। जान त जाने हो, तर नुहाउन पाइन्छ पाइन्न, डुब्की लाउन पाइन्छ पाइन्न, त्रिवेणी धाममा जान पाइन्छ पाइन्न, वारी नै नुहाउनु पर्छ गङ्गामै, के हुन्छ त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू। तर जान्छ जाँदैछौँ। बुढी यहाँ हराइदिए, भेटियो अहिले, भेटेँ बुढीलाई मैले। यो चाहिँ सबै त्यो कुनादेखि यो सबै यो चाहिँ कुम्भ मेलाको माहौल। यसको चाहिँ माथिबाट हेर्दैछौँ भ्यू हामीले। यसको मेन गेट कता हो, छिर्ने कता हो, निस्किने कता हो, हामीलाई केही थाहा छैन। बस हामी रोडै रोड हिँडिरहेछौँ, माथिबाट हेरेर आयौँ। यो एउटा कुस्मा बजारभन्दा ठुलो छ यो। ल यसको एरिया
ए कुस्मा बजार भन्दा त धेरै ठुलो खाने।
धेरै ठुलो छ होइन? कुस्मा बागलुङ बजार, पोखरा बजार जत्रो लगभग होला होइन?
के भन्नु 10 करोड मान्छे अटाउने भनेपछि कति ठुलो होला आफै बुझ्नु न।
त्यही त नि, पोखरा बजार जत्रै होला एरिया चाहिँ ठुलो रहेछ। एरिया चाहिँ आँखाले देख्न सकेको छैन उतासम्मको होइन, ठुलो छ।
ए पोखरा भन्दा नि काठमाडौँ भन्दा पनि ठुलो छ के। कहाँ पोखराको कुरा गर्नुहुन्छ।
ल गेटमा आइयो। यो चाहिँ समुद्र मन्थन भइरहेको छ, राक्षस र देवताहरूको चाहिँ यहाँ पुरा अमृत तानादान भइरहेछ। यो गेट प्रवेश गरियो हामी चाहिँ। यो सायद 2 नम्बर गेट होला, 2-3 नम्बर गेट होला। हामी चाहिँ अर्कै गेटबाट प्रवेश गरेका छौँ, नभए त अलि राम्रो हुनुपर्ने गेट चाहिँ। यो चाहिँ इस्कनको रहेछ मन्दिर, कृष्णको वृन्दावन इस्कन। बढिया मन्दिर देख्यो है। आमा फर्मको हो यो, पुरै फर्मको, कस्तो दामी देखेको है। यहाँको यो अस्थायी संरचना चाहिँ एकदमै राम्रो, तर हावा हुरी आयो भने चाहिँ फालिदिन्छ त्यो कप। ल यत्रो बाटो हिँडेपछि बल्ल सङ्गम घाट जाने बाटो भनेर ठ्याक्कै लेखेर चाहिँ बल्ल भेट भयो। अब यहाँबाट बल्ल 3वटा नदी के के हो, गङ्गा, जमुना र सरस्वती नदीको सङ्गम स्थल हामी नुहाउन जाँदैछौँ, प्रवेश गर्दैछौँ यहाँभित्र। यहाँबाट हो, तर यहाँबाट धेरै छ टाढा टाढा चाहिँ धुलो उडेर बिजोग छ यहाँ। अझै पनि सङ्गम घाट आएको छैन। हिँड्दा हिँड्दा खुट्टा गलेर फत्रा फुत्रै गइसक्यो, धुलो यस्तो उठ्छ, गाडी हिँड्ने कि यो बाटो, बाइकहरू गाडीहरू हिँड्दै हिँड्दै गर्दो रहेछ। अनि यस्तो धुलो बालुवा यस्तो उडेको छ, घाम यति चर्को लागेको कि यस्तो घामले पोलिरहेको, टाउको दुखेर फुट्ला जस्तो भइसक्यो यहाँ। तर पनि ठिकै छ, केही छैन। हाम्रा साथीभाइ दिदीबहिनीहरू पछाडि छन् है। कुम्भ मेलामा त आइयो होइन, तर यहाँ आइसकेपछि अन्यल क्या। मेन खास नुहाउनु पर्ने त्रिवेणी घाट सङ्गम घाटमा, त्रिवेणी धाम सङ्गम घाटमा। तर यहाँ आएपछि ट्रेनबाट हामी ट्रेन स्टेसनबाट उत्रेपछि लगभग 6 किलोमिटर दूरी पार पैदल हिँडेर चाहिँ यहाँ आइयो। यहाँ आएपछि फेरि चाहिँ सङ्गम घाट जानलाई 8-9 किलोमिटर भनेपछि के छ पार, अब कहिले पुगिन्छ? एक बज्न लागिसक्यो है। अब सङ्गम घाट चाहिँ नुहाएर गइएला जस्तो लागेन। यहाँ बोटिङ सोटिङ देखाएको थियो कताबाट के हो, यहाँ त केही मेसो छैन, बोटिङ सोटिङको नि कुनै उपाय छैन। यार उता उता लोक यहीँ पनि नआएर मान्छेहरू चाहिँ यहीँ नुहाइसकेका छन्। तर हामीलाई चाहिँ सङ्गम घाटै गर्ने अनि त्रिवेणी धाम भन्ने चाहिँ योजना हो। यो चाहिँ यता बगिरहेको गङ्गा नदी रहेछ। अनि मान्छे चाहिँ अहिले अब यत्रो 6-7 किलोमिटर हिँडिसक्यो पैदल। अनि त्यसपछि यहाँबाट फेरि 8 किलोमिटर 9 किलोमिटर त्रिवेणी घाट धेरै टाढा पर्नु गयो। त्यही भएर मान्छेले यहीँ नुहाउँदो रहेछन् गङ्गामै धेरै जसो मान्छेले। गएर अब यहाँसम्म यति दुःख आइसकेपछि गङ्गामा मात्रै के नुहाउनु त नि भनेर हो। ल हामी चाहिँ एकदमै एकदमै मनले चाहिँ नै बल गरेर होइन गङ्गा होइन सङ्गम त्रिवेणी घाटै नुहाउनुपर्छ भनेर हामी चाहिँ हिँड्यो होइन। यहाँ गङ्गामा पनि यस्तो ठ्याक्क चेन्जिङ रुमहरू रहेछ, यस्तो मस्त बिच छ यहाँ। यो चाहिँ बालुवाको, अनि यो चाहिँ प्लास्टिकको ड्रम होला भनेको त फलामको ड्रमहरू रहेछ। उतापट्टिको पुलमा पनि त्यसरी फलामको ड्रमहरू रहेछ सबै। स्टेसनबाट बिहान 8 बजेबाट हिँडेको, यो प्रयागराजको यो कुम्भ मेलाको भित्र एरियामा त आइयो, तर यहाँबाट नै अझै 8 किलोमिटर हिँड्नुपर्छ अरे त्यो त्रिवेणी धामसम्म त। अनि कहाँ हिँडेर सक्नु, 12-1 बज्न लागिसक्यो। यहाँ भोकले टेन्सनले तनावले दिमाग खराब भइसक्यो। एउटा अटोवालालाई भेटेको, ल दाइ लैदिनु पऱ्यो भनेको, अह हुँदैन भन्छ। अनि त्यही पनि बल्ल बल्ल फकाइ फकाइ ल न प्लिज बिन्ती भनेर भनेको। अनि।
अनि ल त कति भनेको 700 रुपियाँ, जम्मा धेरै होइन, 1 किलोमिटर अगाडि नै लगेर छोडिदिन्छ अरे। हामी चाहिँ कति 4-5 किलोमिटरको चाहिँ 700 रुपियाँ भनेको छ। अब त्यो जस्तो भयो भने पैसाभन्दा ठुलो कुरो त समय महत्त्व हो, बेलैमा गएर नुहाइधुवाइ सक्नु पऱ्यो, नुहाउनु पऱ्यो भनेर ल त ल भनेर अनि दाइलाई लिएर हिँड्यौँ हामी अटोमा। अटोमा चढेर हिँड्यो, केही भयो भने राहत मिल्यो, पैसा गए पनि केही फरक परेन। अनि यहाँ चाहिँ एकदम अटोवालालाई फकाउनु पर्ने यस्तो टेन्सन कि अटोवाला त हिँड्नै नमान्ने क्या, पैसा दिए पनि जान नमान्ने। ये यहाँ पे अब आदमी नहीं चलते, गाड़ी नहीं चलते।
नहीं, इस पे ट्रेन चलती है, शास्त्री ब्रिज है।
अच्छा, ट्रेन के लिए। बहुत गाह्रो छ यहाँ, धेरै नै गाह्रो छ।
बल्ल अहिले त धेरै
त्रिवेणी सङ्गम भेट्नलाई न पुलिसलाई थाहा हुन्छ, न अटोवाला रिक्सावाला, न कसैले भनिदिन्छ, कसैले पनि थाहा छैन यार।
बल्ल कति धेरै मान्छे
अलमल्ल पर्दा पर्दै यो कति दुःख पाउँदा पाउँदै बल्ल बल्ल हामी चाहिँ त्रिवेणी सङ्गमको बाटो चाहिँ जाँदैछौँ है भर्खरै।
700 तिरेर
अहिलेसम्म हामी यति बाटो भड्क्यो कि यति बाटो भड्क्यो, उल्टो उल्टोतिर हिँडाएर छौँ हामी त। कहाँ हो कहाँ हो। एउटा कुरा कहाँ एउटा कुरा यहाँ अब भनेको उसहरू चाहिँ भेटिँदैनन्, के भन्छन् सवारी साधनहरू भेटिँदैनन् होइन, भेट्यो भने नि लैजान्नन्, बालै दिँदैन, बाल मतलब छैन भैया ये जाएगा यहाँ पे नहीं जाएगा बोलते हैं बस।
उँधोतिर उँधोतिर घुम्यो क्या। भेट्यो नि लैजानु बालै दिँदैन।
और यहाँ चाहिँ पुलिसले सोध्यो भने होइन यहाँ जाने ठाउँ कता हो, त्रिवेणी सङ्गम घाट जाने बाटो कता हो भन्यो भने काम कुरेकोतिर कुम्लीपुरको ठिमीतिर पठाइदिन्छन्। त्यो पुलिसवाला नि यहाँको हुन्न अरे क्या, त्यही भएर थाहा हुन्न अरे क्या, त्यही भन्दै थियो होइन।
अझ हेलिकप्टर चढ्ने भनेको कहाँ होला हेलिकप्टर?
अनि हेलिकप्टर त कता छोडिदियो। अनि चाहिँ बल्ल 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 अहिले चाहिँ महाकुम्भ मेला आइयो कि जस्तो लाग्यो। अहिले त कहाँ आइयो आइयो, अहिले बल्ल यति दुःख पाएर यति पैसा खर्च गरेर होइन, अटो रिक्साले जति भन्यो त्यति दिनुपर्ने क्या। 1-2 किलोमिटर कुद्यो भने नि उसले जति भन्यो 700 800 1000 जति माग्छ त्यति दिनुपर्ने भए जान्न भन्छ। अहिले मलाई जानु मन छैन, अहिले भिड छ म जान्न भन्छ यार। एउटा एउटा बल्ल बल्ल एउटा अटो पाइन्छ, त्यसले पनि जान्न भनेपछि अनि के गर्नु।
जाम छ,
यति दुःख छ, यति गाह्रो छ साथीहरू,
धुलो यति छ।
धुलो या भोक प्यास। अब यहाँ हामीसँग चाहिँ केटाहरू पनि थिए, केटाहरूले पनि दुःख पाएर नाङ्गै भुतुङ्गै हिँडिरहेको नि। यहाँ मेरो घुँडो फुस्किला जस्तो भइसक्यो दुखेर। यहाँ जस अब आउँदैछौँ है साथीहरू, जे जस्तो भयो नि त्रिवेणी घाट चाहिँ नुहाएरै जाने हो। घामले डढाएर कालो भयो जस्तो लाग्यो दिनभरि। देखो
सेतो मजा
यतातिर यस्तो टेन्टहरू बनाएर बसेका छन्। सल्लाहमा हिँड्दाखेरि त मजा आउने क्या, कति आनन्द आउँछ है जुत्ता निकाल्यो भने झन्। फेरि समात्न झ्याउ लाएर ल्याएर मात्रै हो क्या। अब जाके सही पकड़े है, सही रास्ता जा रहे हैं त्रिवेणी घाट धाम। बहुत बहुत मेहनत के बाद, बहुत मुश्किल के बाद सही पकड़े हैं। देखो बाबा कुम्भ मेलाको चमत्कार। ल मान्छे ओहो हो हो हो, बल्ल यही नै हो ल। अब बल्ल मान्छेको भिडभाड यस्तो देखिया छ यहाँ, यही नै हो त्रिवेणी घाट। अनि यहाँ अगाडिबाट यो थोरै भित्रबाट हो अरे होइन। त यो पनि सङ्गम घाटै हो होइन, त्रिवेणी घाटै हो। यहाँ सबैले नुहाइरहेछन्, हजारौँ मान्छे नुहाइरहेछन्। पछाडि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले होइन, सबैले यहीँ नुहाइरहेछन्। तर पनि अझ मेन सङ्गम घाट मेन चाहिँ त्यहाँ डुङ्गा चढेर जानुपर्छ अरे, त्यहाँ जाने हामी कोसिस गर्दैछौँ। अब त्यहाँ एकचोटिमा कति लैजान्छ कति फेरि लिन्छ होइन, आज टिकट हुन्छ कि हुँदैन थाहा छैन। यहाँ अगाडिहरू यता गएर बुझ्छौँ, अनि त्यसपछि त्यहाँ गएर यदि मिल्यो भने त्यो डुङ्गामा चढेर उहाँ गएर त्यो टपमा गएर त्यो बिच समुद्र, त्यो के भन्छ नदीको बिचमा गएर हामी वहाँ गएर नुहाउने हामी कोसिस गर्दैछौँ।
इलेक्ट्रिक वालामा है।
अब इलेक्ट्रिक सिलेक्ट्रिक अब जेले लग्ने हुन्छ, बस डुङ्गाले लैदिनु पऱ्यो त्यहाँ बिचसम्म, पौडी खेलेर जान सकिन्न। बोटिङको लागि यहाँ रहेछ के जस्तो लाग्यो मलाई बुझ्नलाई। खास चाहिँ उता पारीबाट यहाँ आयो भने चाहिँ हुँदो रहेछ, तर यहाँ पनि छ भन्ने बुझेको थिएँ मैले। के रहेछ बुझ्छु यहाँबाट, अनि के भन्छ है त। यो चाहिँ भिआइपी एरिया रहेछ, यहाँ चाहिँ टिकट काटेर पाइँदो रहेछ। यहाँ हामीले बुझ्यो होइन। अनि मैले यहाँको नेपाली पत्रकारहरू पनि आउनु भएको रहेछ, उहाँहरूसँग पनि भेटघाट भयो, कुराकानी भयो। अब यहाँबाट चाहिँ हामीले टिकट पाइएन, अब हामी डुब्की लाउने भनेको यता माथि नै हो। अब यो डुङ्गा चढेर यो उसमा डुब्की लाउने चाहिँ हाम्रो सपना पुरा हुन सकेन। ठिकै छ, प्रयास चाहिँ गरेको होइन। अब त्यतैबाट डुब्की लाएर सबैले नुहाइरहेछन्, हजारौँ लाखौँ मान्छेले। सबै मान्छे भाग्यमानी हुँदैनन् वहाँ जान पाउने। हामी त्यता जानलाई चाहिँ अलिक धेरै टाइम लाग्ने भयो क्या। उता पारिपट्टि गएर यहाँबाट 4-5 किलोमिटर पर गएर अनि बल्ल त्यहाँ टिकट बुक गरेर अनि यता आउँदाखेरि बहुत टाइम लाग्ने भयो।
जाऊँ न त नि 4-5 मिनट।
अब हामीले आज भ्याइँदैन किनभने 3 बज्न लागिसक्यो। अब त्यहाँ 4-5 किलोमिटर टाढो जाँदा 1 घन्टा लाग्छ, अनि बुक गर्नु टिकट पनि मिल्यो नमिल्यो, हाम्रो पालो कति बेला आउने हो भनेपछि आज यतै नुहाएर हामी फर्किन्छौँ साथीहरू। ठ्याक्क अहिले त मौसम पनि यस्तो दामी देखिएको छ, क्लियर, बयान गर्नै नसक्ने खालको मौसम भएको छ। कुम्भमा टुरिस्टहरू पनि देखिन्छ नि साथीहरू यहाँ। इन्डियन र नेपाली मात्रै होइन, टुरिस्टहरू पनि देखिन्छ नि यहाँ। मैले दुई चारवटा देखिसकेँ टुरिस्टहरू। नुहाइधुवाइ गरिसकेपछि चट्ट घरबाट किनेर ल्याएको, बाटोमा किनेर ल्याएको सामानहरू, खानेकुराहरू खाने पनि गर्छन् है मान्छेले यहाँ। यहाँ अब धेरै बेर बस्न दिँदैन कि मान्छेहरूले, उनीहरू किनभने भिडभाड हुन्छ, मान्छे धेरै आइरहन्, अनि यहाँ बसेपछि मान्छे आउँदै हिँड्दैन, अनि पुलिस आएर सिठी बजाएर पिटेरै लखट्नुपर्छ। नभए फेरि भागदौड मचिहाल्छ। अस्ति त्यस्तो भएको थाहा छ मान्छेहरू यहाँ मस्त बसेर खाने गर्छन् होइन, फेरि अलिक खुल्ला ठाउँमा गएर खाने हुन्थ्यो। देखो भाइ देखो, पानी त्यसो पानी सफा हुन्छ। अब नुहाउने अब त्यताबाट हिँड्नु त कहिले हिँड्नु कि होइन। चप्पलहरू मान्छेले यस्तरी चप्पलहरू पाला गरेर पाला गरेर नुहाउनु पर्ने भयो क्या, किनभने सामान समात्नु पऱ्यो नि त, कुर्ने मान्छेहरू कोही छैन हाम्रो। सबैजना नुहाइरहेको। गङ्गाजी के भन्छ,
गङ्गा जमुना।
त्रिवेणी घाट सङ्गममा। ल साथीहरू, अब चाहिँ हाम्रो यो प्रयागराज महाकुम्भको कार्यक्रम सकिसक्यो। हामी चाहिँ अब यहाँ डुबुल्की पनि मारिसक्यो, नुहाइधुवाइ पनि गरिसक्यो होइन, स्नान गरियो भनौँ न। आँखा पनि रातभर नसुतेर होला, खाना पनि राम्रोसँग नखाएर होला, आँखा पनि लट्ठै भएको छ। अनि त्यसपछि यहाँ खाजा पनि खाइयो, टिका टालो पनि गरिसक्यो। अब हामी फर्किँदैछौँ, भिडभाड यत्तिकै छ। राति यहाँ अझै धेरै झलमल्ल हुन्छ, राति अझै धेरै रमाइलो हुन्छ भन्नु। तर हामी चाहिँ अहिले जाँदैछौँ साथीहरू। हस् त, टाटा बाई बाई, महाकुम्भ जय महाकुम्भ।